अस्ति एक दिन त कस्तो अप्ठ्यारो भयो हेर्नु त, पैसा छैन हो, सुई हाल्नु पर्ने, कति गाह्रो। सुई हाल्ने 2000 पैसामा उसले मलाई दिएछ। त्यो सुई हाल्यो भने घरै भरे तरकारी बल्ने पैसा छैन हो, के गर्ने के गर्ने। मैले सुई हाल्यो भने उसले, मैले हाल्यो भने त्यो दिन मैले सुई हालेन होइन, अनि पछिको हप्ता मात्रै सुई हालेँ क्या। एक हप्तामा दुईचोटि हाल्छ नि त, नहालिकन आएको मैले, नहालिकन आएर पैसा ऊ कान्छालाई पनि थाहै छ, उसमा के अरे मोबाइलको उसमै राखेर हालेको है हामीले पैसा लिएर आएर। अनि बाउको हो नि त, जे भयो नि होइन, बाउले अब पीडा हुन्छ नि त। मैले घर आफ्नो चुलोमा बल्ने छैन हुँदा हुँदै म सुई हालेर म बाँच्नुलाई त मलाई ऊ छैन नि त, एक दिन नहाल्दा के होला भनेर मैले नहालिकन आएँ क्या।
तपाईँको एकचोटि यहाँबाट गर्छ डायलिसिस?
अनि यहाँबाट।
कसरी गर्छ डायलिसिस गर्दा चाहिँ?
डायलिसिस गर्दाखेरि दुईवटा पाइप हुन्छ, एउटा यता हालिदिन्छ एउटा सुई, अनि एउटा यता हालिदिन्छ।
हजुर।
हप्ताको अब चारचोटि घोच्छ यसमा।
अनि यो चाहिँ नसा भन्नुभयो भने त यो फुलेको?
यो नसा चाहिँ यस्तो हुँदो रहेछ।
भनेपछि यो नर्मल मेरो यो नसा त्यस्तै नसा यत्रो भयो फुलेर।
फुलेर, यो यस्तो हुन्छ।
यो चाहिँ?
मिसिन हाले हुन्छ यहाँ।
ए हजुर।
त्यही नसा नै हो कि यो फुलेको, हेर्नु न।
हजुर, हजुर।
तपाईँ यहाँ समाइदिनु, यस्तो झट्का दिइरहेछ।
ए हो रहेछ त।
यहाँ मिसिन छ, यो मिसिन हान्नलाई पनि 35,000 लाग्छ। अनि त्यो बिग्रिन्छ भनेर यसलाई धेरै जोगाउनु पर्छ।
बाबु कतिमा पढ्छ?
5मा।
तिमी?
म 9।
तिमीहरूलाई चाहिँ के भयो भने राम्रो हुन्छ जस्तो लाग्छ अब बाबालाई चाहिँ?
अब पहिला जसरी काम नै गर्न सक्नुहुन्न नि त, त्यही भएर आर्थिक स्थिति चाहिँ अलिक कमजोर नै भएको छ पहिलाभन्दा। त्यो चाहिँ म नि बुझिरहेको छु नि त। अनि हल्का स्कुलमा फी तिर्नलाई नि ऋणै लिएर आउनुभयो नि त, आज बिहान तिर्नु भयो, अनि त्यसरी एक्जाम दिन गएँ। त्यसै गरी आर्थिक स्थिति चाहिँ लास्टै कमजोर छ। अब यो भिडियो हेरेर सहयोग गरिदिनु, म चाहिँ त्यही भन्न चाहन्छु।
अनि पढिरहेको छ राम्रोसित? बाबालाई के भइदियो भने राम्रो हुन्छ तिम्रो विचारमा?
ठिक भयो भए।
अनि बाबाले भनेको कुराहरू मान्छौ? ज्ञानी छ कि छैन?
छु।
बाबालाई नि
यो त अबै मसँग गाडीमा गएर खलासी काम गर्छ यसले, बेलुका बेलुका जहिले खलासी काम गर्छ नि।
ए।
बेलुका जान्छ, सब पेसेन्जर हाँस्छ है।
अब उमेर पुगेको छैन दिउँ भने नि, अब भर्खर त 16 वर्ष पुग्यो। त्यही नि 16 वर्ष उमेरमै बेलुका स्कुलबाट आएर अब मसँग गिटार सिकाएर अब महिनामा 1500-1600 त आउँछ नि त। त्यही पैसाले घरमा खानालाई, बाबालाई राति खानालाई बिस्कुट बमहरू चाहिँ लिएर आइदिएको हुन्छु।
दिन्छ, बिस्कुट बम चाहिँ ल्याउँछ।
प्याजहरू सकिरहेको हुन्छ, त्यस्तोहरू पनि लिएर आएर हुन्छु। अनि त्यही हो, अब 9बाट 10मा जान लाग्यो, अहिले एक्जाम चलिरहेको फाइनल। अब 10मा जानलाई नि भर्ना एडमिसन फीहरू धेरै चाहिने हुन्छ। आर्थिक स्थितिले चाहिँ अब 10मा नि जान नसक्ने त देखियो नि त।